The coin is placed on a disc, rotates with a speed of 3 1 by 3 revolution per minute, provided that the coin is not move more than 10 cm from the axis. Calculate the coefficient of static friction between the coin and the disc भन्दा छ। यो कुनै डिस्क छ र यो डिस्क रोटेट गरिरहेछ with frequency of 33 1 by 3 revolution per minute. Frequency जुन छ त्यो दिएको छ 33 भनेको 100 by 3 per minute, पर मिनटमा छ भने सेकेन्डमा लाने, त्यसलाई कन्भर्ट गर्दाखेरि यो आउँछ कति भयो, ठिक छ, यो 10 बाई 18, यो भयो रिभोल्युसन पर सेकेन्ड हो। र भनिरहेछ कि एउटा कोइन राखेको छ यहाँ, जुन कोइन छ यो एक्सिस अफ रोटेसनको, एक्सिस अफ रोटेसन यो त यसको 10, यो एक्सिस अफ रोटेसनको 10 सिएममा राखेको छ, 10 सिएममा राखेको छ। त भनिरहेछ कि यो कोइनको र जुन प्लेनमा डिस्कमा राख्यो होला, यो कुनै कोइन छ भनेदेखि यो कोइन र प्लेनको बिचमा कति फ्रिक्सन छ, स्ट्याटिक फ्रिक्सन हो। कोइन जुन छ त्यो चिप्लेको छैन, त्यहीँको त्यहीँ छ, मुभ गरिरहेछ तर कोइन झरेन, किनकि फ्रिक्सन छ कोइन र सर्फेसको बिचमा। त्यसको कारण त्यो कोइन रोटेट गर्दाखेरि के हुन्छ, कुनै कोइन यसरी रोटेटिङ डिस्कमा राखिदियो भने त्यो कोइन चिप्लेर उता जान्छ, तर जाँदैन अहिले, किनकि static friction between the coin and the disc जुन छ त्यसले जाने दिइरहेको छैन। के छ भनेदेखि कोइन राखेको छ, कोइनमा स्ट्याटिक फ्रिक्सन हुन्छ, जुन स्ट्याटिक फ्रिक्सन यतातिर लाग्छ, यतातिर फ्रिक्सन नभए, यो नभइदिएको भए योमा अर्को कुन फोर्स लाग्छ, त्यो हुन्छ एम, यसको यो कोइनको मास एम छ भनेदेखि एमआर ओमेगा स्क्वायर, यो फोर्सले यो फालिन्थ्यो हो, टेन्जेन्सियली हो फाल्दाखेरि। त अहिले किन फालिरहेको छैन, किनकि अपोजिट डिरेक्सनमा फ्रिक्सनल फोर्स लागिरहेछ, त्यसैले। त यो फ्रिक्सनल फोर्स जुन छ त्यो फ्रिक्सनल फोर्सले, स्ट्याटिक फ्रिक्सनल फोर्सले यो सेन्ट्रिफ्युगल एक्सलेसन, सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गरेको छ, त्यो हो एमआर ओमेगा स्क्वायर। फ्रिक्सन जुन हुन्छ त्यो हुन्छ coefficient of friction into normal reaction. त यसको मास एम छ भनेदेखि नर्मल रियाक्सन कति होला, N is equal to MG हो। त यो हुन्छ म्यु एम, यो स्ट्याटिक फ्रिक्सन छ, G is equal to MR omega square, MR omega square, यो मास मास क्यान्सल हुन्छ। त स्ट्याटिक फ्रिक्सन हुन्छ त्यो कति भयो, R omega square by G. त यो स्ट्याटिक फ्रिक्सन जुन हुन्छ आर रेडियस दिएको छ हामीलाई, अर्को गिभेनमा के के थियो, मतलब आर जुन एक्सिस अफ रोटेसनदेखिको डिस्टेन्स दिएको छ, यो 10 सिएम छ, यसलाई 0.1 मिटर लेख्न पाइयो। अर्को जुन छ, अर्को हो हामीले चाहिएको आर आयो 0.1 र ओमेगा जुन हुन्छ, ओमेगा हुन्छ त्यो 2 पाई एन एङ्गुलर भेलोसिटी, यो फ्रिक्वेन्सी एङ्गुलर भेलोसिटी, कति एङ्गुलर भेलोसिटीले यो रोटेट गरिरहेको छ यो डिस्क, त्यो हो हुन्छ 2 पाई एफ फ्रिक्वेन्सी। त यो 2 pi into 10 by 8 rad per second आउँछ यो। अनि यो कति हुने भयो, 2 pi 10 by, oh sorry 18, 10 by 18 omega square होइन, यसको स्क्वायर गर्ने डिभाइडेड बाई 10 गर्ने, यसको भ्यालु आउँछ 0.12, युनिट हुँदैन हो, किनकि यो पनि स्ट्याटिक फ्रिक्सनमा म्यु एन इन्टु जुन यो फोर्स गरे नि एमआर ओमेगा स्क्वायर, यसको युनिट पनि न्युटन हो, यसको युनिट पनि न्युटन हो, र न्युटन न्युटन युनिट के भयो क्यान्सल, रेसियो हो फोर्सको यो स्ट्याटिक फ्रिक्सन, स्ट्याटिक फ्रिक्सन मात्रै, अरू फ्रिक्सन रोलिङ फ्रिक्सनको हुन्छ फेरि हो, क्यालकुलेट भयो। यो हाम्रो एन्सर।